आज हामी गयौँ स्पेसल कुखुराको पखेटा पाउने ठाउँ होटल पखेटे। र त्यहाँ पुग्ने बित्तिकै साथीले सुरुमा मगायो हुक्का। म त खाँदिनँ, तर साथीले तानेको तपाईँहरूलाई देखाइदिन्छु। त्यस पछाडि आयो कुखुराको पखेटा। आउने बित्तिकै मैले चाहिँ खान थालेँ गम कि गम, गम कि गम। म सँगसँगै मेरो साथीले पनि चस एभ्रीवान भन्दै गममे पारेर हालिहाल्यो कुखुराको फिला मुखतिर।
अनि हामीले मगाएको थियौँ जाँते र कलेजो मात्र भुटेको, सँगसँगै आयो चटपटे पनि एकदमै लोकल तरिकाले साँधेको। अनि अब पालो चटपटेको भन्दै म चाहिँ लाग्यो फेरि चटपटे खानेतिर गम कि गम लगाएर। अनि अब पालो यो जाँते कलेजो भुटेको, एकदमै बवाल थियो हेर्दाखेरि चाहिँ। सुरुमै मेरो चाहिँ कलेजो परेछ, फेरि कलेजो चाहिँ खासै मलाई मन पर्दैन थियो। सेकेन्ड ट्राई हाने मैले फेरि जाँते तर्फबाट, एकदमै बवाल लाग्यो त्यो चाहिँ मलाई।
अनि यतिले चाहिँ नपुग्ने भए पछाडि हामीले फेरि थप्यौँ पखेटा र चटपटे। अनि अर्डरमा पनि हाल्यौँ हामीले यहाँनिरको स्पेसल माछा। भाइको चाहिँ छुट्टी भएको थिएन र पसल बन्द गरेर आउन अलिकति ढिलो भयो र भर्खरै आइपुग्यो र सँगसँगै माछा पनि आइपुग्यो। माछा हेर्नु न, आम्मामा, एकदम बवाल देखिरहेछ क्या हेर्दाखेरि नै। हेर्दा मात्र बवाल भएर भएन, खाँदाखेरि कस्तो छ भनेर म तपाईँलाई खाए पछाडि भन्छु है त। माछाको टेस्ट चाहिँ मलाई एकदमै मिठो लाग्यो, तर मैले कुन माछा खाँदैछु त्यो पनि मलाई थाहा छैन, किनभने मैले चाहिँ त्यति धेरै माछा खाने गरेको छैन। यो माछा थाहा छ तपाईँहरूले चिन्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। माछाको स्वाद चाहिँ मलाई चाहिँ एकदमै मिठो लागेर आयो है त। मिठो कतिसम्म लाग्यो भनेर यही भिडियो मार्फत हेर्न सक्नुहुन्छ। कङ्कालै मात्र छोडिदिउँ हौ हामीले त, दाजुभाइले त कङ्कालै मात्र छोडिदिउँ। र हामी माछा खाइसकेपछि घरतर्फ लाग्यौँ। जाडो एकदमै धेरै थियो। बाटो पनि हेर्न सक्नुहुन्छ कति धेरै हुस्सु लागेको छ, बाटो नै नदेखिने गरी। र फलो गर्नुभएको छैन भने फलो गर्नु होला, किनभने।